ल मा बाटो एकदम रद्दी छ क्या गाइस है त, रद्दी भन्दा पनि ओ ल मा कत्रो स्लिप खायो यार। राम्रो राम्रो। यता आमा र म काम गर्छु, अनि बाउको त के कुरा गरौँ गाइस है, त्यस्तै हो, बाउको त कुरा छोडिदिउँ, तर आमा र म एक्लै गर्नुपर्छ है काम। ल है हाम्रो सदरमुकाममा हुइली यो जाजरकोट आफ्नै हो।
When they hear that the ting goes bang, bang, do my ones, I do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones, I do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो चाहिँ कहाँदेखि स्टार्ट हुँदैछ भन्दाखेरि आजको भिडियो चाहिँ जाजरकोट के अरे रिसाङ भन्छ के भन्छ है त, यहाँ चाहिँ त्यहाँ रिसाङ भन्ने सुनेको छु, त्यहाँदेखि स्टार्ट हुँदैछ गाइज है। हेर्न सक्नुहुन्छ ऊ त्यो पारीको चाहिँ गाउँ हो, त्यहाँ अगाडि चाहिँ स्कुल चाहिँ रहेछ, अनि हाम्रो जाजरकोट चाहिँ यहाँनिर छ पारी है, हेर्न सक्नुहुन्छ ऊ त्यो पारी डाँडातिर छ। अनि हाम्रो जाजरकोटको दरबार चाहिँ यहाँ माथि टप डाँडामा छ गाइज है। त्यही नै हो, चट्ट लाएर अब झर्नुपर्ने हुन्छ, अलिकति अगाडि जानुपर्ने, अलिकति अगाडि गएर म चाहिँ अनि झर्छु होला, त्यही हो है त। सबैजनाले माया देखाइदिनु पर्यो चट्ट लाएर। अनि त्यही हो, हिजो अस्ति काम भएर अलिकति भिडियोहरू ल्याउन पाइनँ, जस भनौँ न अब बिउ राख्ने सिजन चलिरहेको छ कि अहिले चाहिँ रोपाइँ गर्नेको लागि बिउहरू राख्ने, त्यो चाहिँ अहिले चाहिँ बदार्ने कामहरू चलिरहेको थियो, त्यही भएर चाहिँ अलिकति ल्याउन पाइनँ। त्यही हो। अनि हात पनि लास्टै दुखिरहेको छ कि त्यो जोत्ने हाते ट्र्याक्टरहरू चलाएर पुरै यस्तो हातहरू गलिरहेछ। आज कस्तो हुन्छ के कस्तो चलाउन सकिन्छ गाइज, त्यही हो है त। ल अब चाहिँ यहाँदेखि झर्नुपर्ने हुन्छ, तलतिर हेर्न सक्नुहुन्छ यस्तो छ। अनि तलतिर पनि हेर्नु न त्यो पानीहरूले बदारिसक्नु भएको छ, यतातिर पनि बदार्ने भन्छ कि अब त्यो रोपाइँ गर्ने बिउहरू उ गर्ने क्या, बिउहरू लगाउने चाहिँ अहिले चाहिँ हाम्रो यतातिर हाम्रो सिजनमा चाहिँ अब लगाउँछ क्या, अन्ततिर चाहिँ जागिसकेको छ है त। हाम्रो चाहिँ अब यही सिजनमा हो, अब हाम्रोतिर पनि त्यस्तै बदार्ने कामहरू चलिरहेछ, त्यही हो गाइस। अब यहाँदेखि तलतिर झर्नुपर्ने हुन्छ, के हुन्छ अनि बाँकी कुरा चाहिँ म राइडमै भन्दै गर्छु। अनि आज चाहिँ जाजरकोट खलङ्गा गएर चट्ट यसो र भिडियोहरू पनि बनाउनु पर्ने छ त्यतातिर है त। ल फोटोहरू पनि खिच्नुपर्ने छ, त्यही हो गाइस है त। अलिकति भनौँ न सब्सक्राइब धेरै गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। तर अलमा चाहिँ सेलेक्ट गर्नुभएको छैन कि मैले भिडियो हाल्दा साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यही हो अलमा राखिदिनु होला। त्यहाँ बेल आइकन देख्नुभयो होला घन्टी जस्तो, त्योमा थिचेर त्यहाँ ए अल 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 लेखेको हुन्छ एएल, त्यहाँनिर गएर चाहिँ सबैजनाले त्योमा थिचेर साथ दिनु होला गाइज है त। ल अब सिधै राइडमा भेटौँ। ल यता गाइज हाम्रो राइड सुरु भयो, हेर्न सक्नुहुन्छ ग्राउन्ड रहेछ दामी। अनि म जानुपर्ने अहिले ऊ त्यो जाजरकोटको त्यहाँ जाजरकोट हो क्या, त्यहाँ जानुपर्ने यतादेखि है। यो पनि जाजरकोटै पर्छ, तर यतातिर अलि रिसाङ भन्छ के भन्छ यो ठाउँलाई है। अब चाहिँ यहाँदेखि जानुपर्ने त्यहाँ पारी यो बाटो हुँदै उता भित्ता भित्ता पसेर जानुपर्छ। ल त्यही हो आजको राइड, सेफ राइड रहोस् भन्न चाहन्छु है त। सल्लो मात्रै रहेछ है। हो ल त्यही नै हो, चट्ट लाएर जाउँ है। त्यही हो गाइस। ओहो हो, चिप्लो चिप्लो मात्र छ क्या, सल्लोहरू मात्र छ। अनि अगाडि पम्प बिग्रिएर थोरै सुप्रोको लब थियो, त्यहीले जमाएको पम्पको वासर गएर क्या अहिले गराउनु त गराएको छु, के हुन्छ है। त्यही हो, जानुपर्छ बिस्तारै चट्ट लाएर। बिग्रिएको हो गाइस। ल कस्तो टायरहरू किन स्लिप हुन्छ यस्तरी, हावा कम छ क्या मेरो टायरमा। ल है त जाऊँ गाइस। हो ओए ओए के छ हौ ओए सेट नाली रहेछ क्या गाइस, त्यहीमा चढाइदिएर झन् कस्तो तनाव भइदियो भने। ल उकालो मात्रै रहेछ गाइस है त है। ल अब फेरि यहाँ अगाडिबाट त ओह्रालो छ है, अनि त्यही नै हो। कत्रो ढुङ्गाहरू आडो हेडसेट टाइट गर्ने भनेको भन्दै होइन फेरि है। हेडसेट भनेको के हो भन्दाखेरि यो हो कि गाइस है, यसलाई भन्छ हेडसेट, अगाडि ह्यान्डलको यसलाई है। हजुरहरूलाई पनि थाहा हुनु पऱ्यो नि त के हो भन्दाखेरि है।
यसलाई भन्छ हेडसेट ह्यान्डलको। ल है बाम्बो आम्बो बाटो त डेन्जरै छ गाइज। अगाडि उतातिर कस्तो डेन्जर थियो है। ल आइयो त्यो राइट अझै टन्नै छ क्या उतातिर जानुपर्ने है त। ओइ झन्डै म यो उतार्नु पसिन हो, मैले गरेर हो गाइज, रोकेर हो साइकल। मलाई त हाल्न मन थिएन तर त्यहाँबाट सिधै है हाल्छु भनेको थिएँ है। के हो गाइज, बाटोले त रुवाउँछ त हौ, कस्तो ह्यान्डल लराकलुरु गरिरहेको छ के भएर हौ है। यस्तो छ बाटो तलतिर, बाटो एकदम रद्दी छ क्या गाइज है त, रद्दी भन्दा पनि ओ ल मा कस्तो स्लिप खायो यार। राम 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 हट। ल के छैन गाइज, जाम है त। आज ह्यान्डल पनि कस्तो लराकलुरु गरेर सस्पेन्सन नै यस्तै भएको छ के हो गाइज है। बाटो चाहिँ डेन्जर रहेछ। ल अब यहाँबाट फेरि उकालो जानुपर्ने है त गाइज, जाउँ है। यो ढाँडोहरू त लास्टै चिप्लिन्छ, चिप्लिनु हुने त लास्टै चिप्लिन्छ, डर लाग्छ हौ है। म योभन्दा अगाडि काम गर्थेँ नि त है, अनि मलाई थाहा छ क्या यस्तो यो ढाँडोहरू चाहिँ कस्तो चिप्लिन्छ भन्ने कुराहरू है। यो ढुङ्गाहरू यस्तो उड्दिन्छ, उड्दिनु पायो भने यसको यो जोडिएको ढुङ्गाहरू क्या है। ल है, nice ride, hard ride, nice ride हुनु पऱ्यो है। अब खतरनाक चलाएर चाहिँ लड्नु भएन है। अनि अर्को कुरा ओइ आज दामी तरिकाले राइड गर्नुपर्ने छ है त गाइज। ओइ के हो यस्तो आज आमा एक्लै काम गर्दै हुनुहुन्छ घरमा है। गाउँमा मकै गोर्ने भएको छ नि त, मकैहरूको झारोहरू फाल्ने। अब म नि जाने भनेको मकै गोर्न, तर यता भिडियो पनि हेर्नु पऱ्यो गाइज है। आमाले एक्लै घाममा काम गर्दै हुनु होला क्या। मलाई पनि जानु त मन थियो है त काम गर्ने, तर अहिले भिडियो पनि हेर्नु पऱ्यो घरमा। यो घरमा आमाले एक्लै काम गर्नुहुन्छ क्या है। यस्तो घाममा म नि काम गर्ने भनेको अब मै त्यो हो क्या, त्यो चाहिँ फेरि त्यो घोगाहरू गोर्ने है, मकैहरू के। अनि हाम्रो म चाहिँ अहिले पिपे बस्छु नि त, आजभोलि हामीहरू पिपे बस्छु क्या। अनि मैदे पनि छ जग्गाहरू है, ओए सरी जग्गाहरू पिपेर मैदे छ क्या। अनि त्यही भएर चाहिँ मैदे घोगाहरू गोर्ने भएको छ। अनि यतातिर जस्तो भइदियो त म कामहरू गरिहाल्ने थिएँ। यतातिर भर्खरै हिजो बिउ राखेको थियो क्या, अझै अर्को जग्गामा पनि राख्नुपर्ने छ है। अनि यस्तै यतातिर गयो त अब एक टाइममा भिडियो बनाउने नजिकै गएर, अनि अर्को टाइममा चाहिँ घरमा आमासँग काम गरिहाल्छु कि म है। अनि आज चाहिँ आमा एक्लै गर्नुहुन्छ क्या, गाउँ हो क्या त्यो फेरि मैदे। अनि म पिपे बस्छु क्या, हामी पिपे बस्छु, अनि आमा पनि पिपे बस्नुहुन्छ। आज जानुभएको छ क्या है त त्यो मकैहरू गोर्न है। अहिले घाममा एक्लै काम गर्दै हुनु होला, दुःख लाग्छ गाइस है। आमा म काम गर्नुपर्छ क्या है। त्यो घरमा दाइ दिदी त हुनुहुन्छ तर बाहिरतिर हुनुहुन्छ क्या, अनि आमा एक्लै हुनुहुन्छ यता। आमा र म काम गर्छु। अनि बाउको त के कुरा गरौँ गाइस है, त्यस्तै हो, बाउको त कुरा छोडिदिउँ, तर आमा र म एक्लै गर्नुपर्छ है कामहरू है। दुःख लाग्छ। अनि भिडियोलाई पनि हेर्नु पर्यो, प्लस आफ्नो आमालाई पनि है। एक्लै काम गरेको देख्दाखेरि मन दुखिहाल्छ नि गाइज है। यस्तो घाममा आमा एक्लै काम गर्नुहुन्छ होला, म नि गर्ने भनेको थिएँ। अब यतातिर भिडियो पनि दिनु पऱ्यो, त्यही अलिअलि भ्यू आउनु लाग्छ र त्यही पनि फेरि कतापै गायब हुन्छ होला। त्यही भएर चाहिँ म भिडियोलाई पनि ध्यान दिनुपर्ने हुन्छ कि गाइज है। त्यही भएर चाहिँ अब आमालाई पनि गर्छु होला सहयोग, सहयोग के भन्नु र गरिरहेको छु आमालाई, आमासँगै हुन्छु कि प्रायः जसो। तर भनौँ न यस्तो घाममा एक्लै गर्नु लाग्नुहुन्छ। म फेरि मैले जान पाएको छैन है। तनाव छ गाइज, हाम्रो घरमा पनि आमा र म एक्लै यताउता गर्नुपर्छ, अनि प्लस म भिडियोमा लागिरहेको छु, अब यसलाई पनि ध्यान दिनु पऱ्यो है त। ल त्यही नै हो गाइज, अब जाऊँ है त माथि। अब ऊ त्यो माथि डाँडा जानुपर्ने, फेरि ओह्रालो झर्नुपर्ने क्या। ल अगाडि गएर भेटौँ है त हामी। अब सिधै अगाडि भन्दा पनि अब ऊ त्यो माथि डाँडा जाउँ अनि त्यसपछि भेटौँ है। ल है त एभ्रिवान, अहिले चाहिँ तलतिरबाट आइसकेको छु है। यो अगाडि यहाँदेखि स्टार्ट गरेको भिडियो, तर के बिग्रिएर मैले त्यो डिलिट गरिदिइसकेँ कि, अनि स्टार्ट गरेको चाहिँ अहिले ऊ त्यो पाहाडदेखि नै हो। त्यही हो ल, माथि आइपुग्यो, अब यहाँदेखि झर्नुपर्ने हुन्छ है त। ल त्यही गाइस, अब राइटमा भेटौँ हामी है त। ल आम्बो, ल ल ल, सरी सरी, कतातिर आउनुभएको सिधै? हेट राइट गाइज, आम्बो यहाँ अगाडि जाजरकोटको साइनबोर्डहरू छ भने त्यहाँनिर गएर एकदम दामी फोटो खिच्नुपर्ने हुन्छ क्या। यो है, यही हो हाम्रो जाजरकोटको बस पार्क गाइज है त। ल है, हाम्रो सदरमुकाममा हुइली, यो जाजरकोट आफ्नै हो नि त गाउँ है। यहाँ अगाडि छ भने फोटो खिच्नुपर्छ क्या। हो आम्बो, ल जाजरकोटको साइनबोर्ड कहाँनिर लेखेको छ है? सही हो गाइज। ल एकछिनमा भेटौँ हामी है त। यस गाइज, अहिले त साथीले पानी है त। ल साथी धन्यवाद, पानी खान लाग्छु गाइज। म चाहिँ यहाँ के भन्छ अरे, शान्ति चौतार भन्छ नि, यो चाहिँ बस पार्क हो। अनि मेरो साथी नयाँ साथी है गाइज, पानी दिनु लाग्नु भएको छ, खान लाग्छ है। टन्नै छ क्या पसलहरू यतातिर है, यतातिर पनि पसल छ, अनि यता अगाडितिर पनि पसल छ, टन्नै पसलहरू छ क्या। ल गाइज अब पानी खाऊँ अनि त्यस पछाडि म भेट्छु है त। यो नगर बस रहेछ है गाइज, कहाँ जान्छ हौ यो गाडीहरू? यतै कतै जान्छ होला है। हैट ल अब माथि जाऊँ गैरी खाली, त्यस पछाडि फेरि ओह्रालो झर्नुपर्ने हुन्छ क्या है। आजकल नेपाल क्यान मुभ अफिस चाहिँ अलि पर सरिरहेको छ क्या। ओहो ओ ल यो कालेगाउँ है, यहाँ फेरि साइकलको ह्यान्डल छोड्ने यस्तो मजा लाग्छ। है मान्छेहरू त फेरि यस्तो मजा हो क्या यस्तोमा कुद्ने चाहिँ है, एकदम बेस्ट है। ठिक के गर्नै नपर्ने गाइज, यस्तो चाहिँ हजुरहरू नगर्नु होला, किन भन्दाखेरि गाह्रो हुन्छ है। मैले चाहिँ अब अलिअलि प्र्याक्टिसहरू गरेर आउँछु नि त। अब यहाँ मिठो हुइली जान्छ के है, कडा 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 गाइज, कडा कडा गयो कडा है, आम्बो कडा सही हो, यस्तै जानु पऱ्यो है। आम्बो ल कत्रो लङ गयो है, ओहो हो है। ल हरन त डह्रो दिनुभयो गाइज, तर मलाई के लाग्दैन है, है गर्नेले यस्तै गरिरहेको छ क्या मलाई त। आजकल त झन् के लाग्दै लाग्दैन मलाई, नराम्रो मान्ने त झन् नराम्रै माने ठिक लाग्छ है, तर राम्रोले चाहिँ धेरै राम्रो गर्नुभएको छ, मलाई थाहा छ नि त होइन। त्यही हो, एकदम हेल्प गरिरहनु भएको छ हजुरहरूले है, सपोर्ट गर्नेले म एकदमै खुसी लाग्छ क्या है यस्तो देख्दाखेरि। जस धेरै सपोर्ट गर्नुभएको छ कतिजनाले है, भनौँ न मेरो भ्युवर्सहरू सबैजनाले सपोर्ट गर्नुभएको छ क्या फुल्ली, आफूले सक्ने जति भिडियो हेरेर साथ दिनुभएको छ, एकदम खुसी लाग्छ है। ल त्यही हो, एकदम खुसी लाग्छ हजुरहरू सबैजनालाई। ल जाउँ, हजुरहरू सबैजनाले माया देखाउनु भएको छ, यसरी माया देखाउनु होला। त्यही हो, अब चाहिँ यो काली गाउँको र रात गाउँको पुल है, बिचमा चाहिँ यहाँनिर अगाडि पछाडि भनौँ न उतातिर यो काली गाउँको पुल त्यहाँनिर छ। अनि यतातिर चाहिँ गाउँ के अरे त्योहरू जागिसक्यो क्या है, यतातिर चाहिँ बिउ जागिसक्यो क्या है। त्यो धानको बिउहरू हेर्नु त हरियो चट्ट राम्रो छ। हाम्रोतिर त भर्खरै अझै पनि दुई तिनवटा जग्गाहरू बदार्नु छ क्या मैले है। अनि यतातिर चाहिँ हरियो भइसक्यो, हेर्न सक्नुहुन्छ। त्यही हो, आजको भिडियो चाहिँ एकदमै के कस्तो भयो है, क्यामेरा एङ्गलहरू ठिक ठिकै जोडे जस्तो लागिरह है। ल दामी लाग्यो गाइज। अब यहाँनिर भिडियो रोकौँ। ल गाइज, चट्ट लगाएर आइयो है त। यो चाहिँ हुलु खोलाको पुल हो भन्छ है, हुलु खोला भन्छ। अनि यो यस्तो छ चट्ट लगाएर है, जस खोलोहरू हेर्न सक्नु। यो बर्खातिर चाहिँ एकदम ठुलो खोलो हुन्छ कि है। अब बर्खा सिजन आयो भने चाहिँ म देखाउँछु हजुरहरूलाई, एकदमै ठुलो खोलो छ, ठुलो खोलो हुन्छ, अहिले चाहिँ सानो छ। त्यही हो गाइज। ल मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला गाइज। कस्तो जिब्रो पनि लटपटिरहेको छ क्या अहिले, भोकले केही खाएको छैन होइन, बिहानदेखि आङ्लै लागिरहेको छैन क्या, साइकलै उचाल्नै सकिन्न। ल त्यही हो गाइज, अर्को भ्लगमा भेटौँला है त।